हाम्रो बजारमा ब्रेड क्रमहरू पाइरहेकै हुन्छौँ, तर घरमा पनि यस्तो तरिकाले बन्न सकोस् र जसले गर्दाखेरि हामीलाई बनाउनु पनि सजिलो र खर्चको पनि कम होस्। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा मैले ब्रेड क्रमको रेसिपी लिएर आएको छु र एकदमै सजिलो तरिकाले यो रेसिपी बन्नेछ र कसरी यो
ब्रेड क्रमब बिना ओभन हाम्रो घरमा सजिलैसँग बन्छ र कस्तो तरिकाले बनाउने त्यो हेरौँ। मैले चारवटा स्लाइस जति पाउरोटी लिएको छु, जुन पाउरोटीलाई चाहिँ हामी एउटा प्यानमा सेक्नेछौँ। एक साइड हल्का मात्रामा गोल्डन ब्राउन हुन थालिसकेपछि अर्को साइड यसरी पल्टाउँदै सेक्नुपर्ने हुन्छ र यसरी सेक्दै मैले चाहिँ यो पाउरोटीहरूलाई तयार गरिसकेको छु। अब यसपछि यो पाउरोटीको चार साइडको बोर्डरलाई काटिदिनुपर्छ र यो बोर्डर नकाटिकन पनि बनाउन सकिन्छ, तर मैले चाहिँ काटेर तयार गरिरहेको छु। अब मैले मसिनो मसिनो टुक्रा हुने गरी यो पाउरोटीलाई काट्न गइरहेको छु। यसरी मैले काट्दै तयार गरिरहेको छु र अर्को साइडबाट पनि यसरी काटेर मसिनो टुक्रा हुने गरी मैले काटेर तयार गरेँ। अब यो टुक्रालाई एउटा मिक्सरमा हामी यसरी राखौँ र सबै टुक्रा यो पाउरोटीको मिक्सरमा राखिसकेपछि अब चाहिँ हामी यसलाई यो मिक्सरमा पिसिदिनेछौँ। तर यो मिक्सरमा चाहिँ हामी धेरै बेर पिस्दैनौँ, केही समय मात्र पिसेर धेरै धुलो नबनाइकन तयार गर्नेछौँ। र यस्तो तरिकाले यो ब्रेड क्रमब तयार भयो। कति सजिलो तरिकाले हाम्रो घरमा बिना ओभन पनि ब्रेड क्रमब बनाउन सक्छौँ।
र आज तपाईहरुको बीचमा यो सेयर गरेको ब्रेड क्रमको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। र यो भिडियो यदि मन पर्यो भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्न अनि भिडियोलाई सेयर अनि लाइक गर्नलाई नभुल्नुहोला। तपाईहरुको बीचमा अर्को नयाँ एउटा भिडियो लिएर फेरि पनि आउनेछु। तबसम्मको लागि नमस्ते।